धुर्वीयता, करण र अकरण। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। सूर्य पूर्वबाट उदाउँछ, रगत रातो हुन्छ। सूर्य पूर्वबाट नउदाउने होइन, सूर्य पूर्वबाट उदाउँदैन। यी दुईवटा वाक्यमध्ये कुन सही होला, कुन गलत होला? आजको भिडियोमा हामी धुर्वीयता भनेको के हो, धुर्वीयताका प्रकार र करणबाट अकरण बनाउने तरिकाहरू र परीक्षामा आउने खालका नमुना प्रश्नहरू ल्याएर आएका छौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्ता करण शब्दलाई अथवा करण वाक्यलाई अकरण बनाउँदा के के हुन्छ राम्रोसँग बुझ्नुहोला। करण र अकरण भनेको के त? सकारात्मक वा नकारात्मक अर्थ जनाउने पदलाई धुर्वीयता अर्थात् करण र अकरण भनेर भनिन्छ। सकारात्मक अर्थात् हो अर्थात् होइन भनेर अर्थ जनाउने वाक्यलाई हामी के भन्छौँ? करण र अकरण भनेर भन्छौँ। धुर्वीयताका प्रकार कति छन् भनेर अगाडिको परिभाषाबाट नै स्पष्ट भइसकेको छ। धुर्वीयताका प्रकारहरू एउटा करण हो, एउटा अकरण हो, है त। अनि करण सबैभन्दा पहिला हामी उदाहरण बुझौँ र त्यसपछि यसको परिभाषा गर्न आफै सक्नेछौँ। हामी विद्यालय जान्छौँ, तिमी यो काम गर, म सधैँ पढ्छु। सकारात्मक वा हो भन्ने अर्थ जनाउने वाक्यलाई हामी करण भनेर भन्छौँ। कुनै पनि वाक्यले हो अर्थात् सकारात्मक अर्थ जनाउँछ भने त्यसलाई हामी करण भनेर भन्छौँ। त्यसपछि अकरण भनेको के त? हामी अकरणको बारेमा छलफल गरौँ। यहाँ पहिला उदाहरण बुझौँ र त्यसपछि यसको परिभाषा गरौँ। हामी विद्यालय जाँदैनौँ, तिमी यो काम गर नगर, है। अघिको वाक्यलाई नै हामीले अकरण बनाएको हो। हामी विद्यालय जान्छौँ भन्ने थियो, जाँदैनौँ भयो। तिमी यो काम गर भन्ने थियो, नगर भयो, हैन। म कहिल्यै पढ्दैन, म सधैँ पढ्छु भन्ने थियो, म कहिल्यै पढ्दैन भन्ने छ। यहाँ संरचना फरक छ, है। नकारात्मक वा होइन भन्ने अर्थ जनाउने वाक्यलाई हामी अकरण भनेर भन्छौँ। बुझ्नुभयो नि, हैन? ठ्याक्कै करणको उल्टो अकरण। नकारात्मक अर्थात् होइन भन्ने जनाउँछ भने त्यसलाई हामी अकरण भनेर भन्छौँ। त्यसपछि करणलाई अकरण बनाउने तरिका जान्न पर्यो, है। त्यति कुरा हामीले अरू बुझ्नुपर्ने केही छैन। हो भन्ने जनाउँछ भने करण हो, होइन भन्ने जनाउँछ भने अकरण हो। तर करणलाई अकरण कसरी बनाउने त? कहिलेकाहीँ अकरणलाई करण पनि बनाउनु पर्ने हुन्छ। तिनीहरूलाई कसरी परिवर्तन गर्ने यसको बारेमा जानौँ। नियमहरू छन्। एउटा नियम छ क्रियाको सुरुमा नथपेर, है। क्रियापदको सुरुमा नथपेर पनि हामी करणलाई अकरण बनाउन सक्छौँ। जस्तै हेर्नुहोस् त, प्रायःजसो आज्ञार्थक, इच्छार्थ, सम्मानार्थ वाक्यलाई अकरण बनाउँदाखेरि क्रियापदको सुरुमा नथपिन्छ। बुझ्नुभयो नि? आज्ञार्थ, कसैले आज्ञा दियो भने इच्छा, मनको इच्छा जनाउने अर्थात् पछि हुने सम्भावना जनाउने वाक्य छन् भने तिनीहरूलाई अकरण बनाउँदाखेरि क्रियापदको सुरुमा नथपेर अकरण बनाइन्छ। जस्तै हेर्नुहोस् त, त पाठ पढ भनेर आज्ञार्थ हो, त पाठ नपढ, सुरुमा नलागेको छ, नपढ भएको छ, हैन र? त्यसपछि हेर्नुहोस् त, हामी गाउँ पुगौँला इच्छार्थ जनाउने वाक्यको हामी गाउँ नपुगौँला, यसको पनि पुगौँलाको सुरुमा नलागेर अकरण बनाएको छ। हरि पाठ पढ्ला, हरि नपढ्ला, है, हरि पढ्ला, हरि नपढ्ला भनेपछि यहाँ सम्मानार्थ वाक्यको सुरुमा क्रियापदको सुरुमा के गरेको छ? नथपेर अकरण बनाएको छ। क्रियाको बीचमा नथपेर, अब क्रियाको बीचमा नथपेर कस्ता वाक्यमा हेर्नुहोस् त, अज्ञात भूतकाल, अभ्यस्त भूतकाल र सामान्यार्थ बुझाउने वाक्यलाई अकरण बनाउँदा क्रियापदको बीचमा नथपेर अकरण बनाइन्छ। अज्ञात भूत थाहा छ नि, हैन? अज्ञात भूत ए छ लाग्ने खालका, ए छ ए छौँ लाग्ने खालका र अभ्यस्त खान्थ्यो, पढ्थ्यो, लेख्थ्यो भने जस्तो र सामान्यार्थ बुझाउने वाक्यहरू छन् भने तिनीहरूको बीचमा नथपेर अकरण बनाइन्छ। हेर्नुहोस् त, उसले भात खाएछ अज्ञात भूतको वाक्य हो। उसले भात खाएनछ, नखाएछ त हुँदैन नि, हैन र? त्यस कारणले गर्दा यहाँ बीचमा नलागेको छ, है। उसले भात खाएछ, उसले भात खाएनछ भनेर अकरण बीचमा लगाएको छ। उनीहरू गीत गाउँथे, हेर्नुहोस् त, यो अभ्यस्त भूतकालको वाक्य हो भने उनीहरू गीत गाउँदैनथे भनेर यहाँ अकरण बनाएको छ, हैन? भाइ यता आएछ, है। भाइ यता आएछलाई हामी भाइ यता आएनछ भनेर अकरण बनाउँछौँ है त। क्रियाको अन्तिममा नथपेर, अब क्रियापदको अन्तिममा नथप्ने कस्ता क्रिया हुन्छन् त? जस्तै सबै कालका सामान्य वाक्य है, अनि अपूर्ण पूर्ण पक्ष बुझाउने वाक्यलाई अकरण बनाउँदा क्रियापदको अन्त्यमा नथपिन्छ है। सामान्य सबै कालका, सामान्य भूतकालका, भविष्यकालका, वर्तमानकालका सबै कालका सामान्य अपूर्ण र पूर्ण पक्षहरूलाई हामी अकरण बनाउँदाखेरि अन्तिममा नथपिन्छ, क्रियाको अन्तिममा नथपिन्छ। हेर्नुहोस् त, जस्तै म विद्यालय जान्छु सामान्य वर्तमान कालको सामान्य पक्ष हो भने म विद्यालय जाँदैन भनेर अकरण बनाइएको छ। भाइ फुटबल खेल्दैछ, यहाँ हेर्नुहोस् त, यहाँ अपूर्ण पक्ष छ र भाइ फुटबल खेल्दैन भनेर अपूर्णको नथपिएको छ। त्यस्तै रामले कविता भनेको थियो, यहाँ पूर्ण भूतकालको प्रयोग गरेको छ। हामी रामले कविता भनेको थिएन भनेर अन्तिममा नथपेको छ। बुझ्नुभयो नि होइन? सबै कालका सम्पूर्ण पक्षको पछाडि हामी सम्पूर्ण पक्ष बुझाउने क्रियापदको पछाडि हामी नथपेर अकरण बनाउँछौँ। अर्को छ दोहोरो अकरण भनेको के हो त? हेर्नुहोस्, दोहोरो अकरण भन्नुको अर्थ दुई ठाउँमा अकरण हुने। संयुक्त वाक्य, मिश्र वाक्य र सङ्केतार्थ बुझाउने वाक्यलाई हामी अकरण बनाउँदाखेरि दुवै क्रियापदमा नथपेर हामी अकरण बनाउँछौँ। जस्तै उदाहरणको रूपमा हेर्नुहोस् त, राम बजार गयो भने म पनि जान्छु भन्ने एउटा वाक्य छ। संयुक्त वाक्यलाई हामी राम बजार गएन भने म पनि जाँदैन भनेर दुई ठाउँमा नलगाएको छ। गयोलाई गएन बनाइएको छ अनि जान्छुलाई जाँदैन बनाइएको छ, हो कि होइन? पैसा भए काम बन्छ, पैसा भए काम बन्छ वाक्यलाई हेर्नुहोस् त, पैसा नभए काम बन्दैन, यहाँ भएलाई नभए र बन्छलाई बन्दैन भनेर अकरण बनाएको छ। पानी परे बाली सब्रिन्छ है, पानी परे बाली सब्रिन्छ, पानी नपरे बाली सब्रिँदैन। हेर्नुहोस् त, पानी परे भन्नुको अर्थ परेलाई नपरे बनाइएको छ र सब्रिन्छलाई सब्रिँदैन भनेर यो सङ्केतार्थ वाक्यलाई दोहोरो अकरण गरेर अकरण बनाएको छ। जस्तै हेर्नुहोस् त, एउटा राम विद्यालय गयो, कक्षामा बस्यो र पढ्यो हो, यस्ता खालका अपूर्ण क्रियापद भएमा पनि हामी अकरण बनाउँदाखेरि सबैलाई के गर्छौँ, अकरण बनाउनु पर्छ। राम विद्यालय गएन, कक्षामा बसेन र पढेन भनेर यसरी दोहोरो अकरण, दोहोरो नलगाएर पनि हामी अकरण बनाउन सक्छौँ है त। त्यस्तै ध्रुव सत्य कुराको अब अकरण कसरी बनाउने, सुरुमा मैले भनेको थिएँ नि, ती वाक्यहरूलाई अकरण कसरी बनाउने, कुन सही त भनेर हामी छलफल गर्छौँ। ध्रुव सत्य कुरा भएको वाक्यलाई अकरण बनाउँदा नहुने होइन भन्ने पुरानो मान्यता भए पनि हाल सिधै क्रियापदमा नथपेर अकरण बनाइन्छ। पुरानो व्याकरणमा के भनेको पाइन्छ भन्दा, जस्तै हामीले कुनै पनि ध्रुव सत्य कुरा छ भने नहुने होइन भनेर हामीले अकरण बनाउँथ्यौँ। तर अहिले पछिल्ला व्याकरणविदहरूले के भनेका छन् भने त्यसरी होइन, अब हामी सिधै अरूलाई जसरी अकरण बनाउँछौँ त्यस्तै गरेर अकरण बनाउनु पर्छ, नथपेर भनेको छ। हेर्नुहोस् त उदाहरण, सूर्य पूर्वबाट उदाउँछलाई सूर्य पूर्वबाट उदाउँदैन भनेपछि भइहाल्यो है। यो सूर्य पूर्वबाट उदाउँदैन भनेपछि गल्ती हुने चाहिँ होइन, त्यो कुरा ख्याल गर्नु होला अब है। अनि आगोले पोल्छ, ध्रुव सत्य कुरा हो, आगोले पोल्दैन भनेपछि त्यो अकरण भयो है त। अरू जस्तो छ त्यस्तै। दुध सेतो हुन्छ, दुध सेतो हुँदैन है, यहाँनिर टाइपिङमा मिस्टेक भएको रहेछ, दुध सेतो हुँदैन भनेर हामीले भन्न पर्यो। जस्तै यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् त, दुध सेतो नहुने होइन भन्ने यसरी पनि हामीले के गर्न सकिन्छ, अकरण बनाउन सकिन्छ। तर परीक्षाको दृष्टिले यस्ता प्रश्नहरू राखिँदैन है, परीक्षामा यस्ता प्रश्नहरू राखिँदैन। दुध सेतो नहुने होइन भन्ने वाक्य गल्ती पनि होइन र जस्तै दुध सेतो हुँदैन भन्ने वाक्य पनि गल्ती हुँदैन। त्यस कारणले गर्दा सकभर नयाँ व्याकरण अनुसार हामी के गरौँ भन्दाखेरि सिधै क्रियापदमा नथपिदिउँ र अकरण बनाइदिउँ। बुझ्नुभयो नि होइन? अब शब्द परिवर्तन गरेर पनि कहिलेकाहीँ अकरण बनाउन सकिन्छ। हेर्नुहोस्, जस्तै वाक्यमा प्रयोग भएका केही शब्दहरू नै परिवर्तन गरेर मात्र अकरण बनाउन सकिन्छ, नथपेर यहाँ सम्भव हुँदैन है त। हेर्नुहोस् त, जस्तै सधैँलाई हामी कहिल्यै बनाउन सक्छौँ अकरणमा, जेलाई केही बनाउन सक्छौँ, सबैलाई कोही पनि बनाउन सक्छौँ, धेरैलाई कति पनि गर्न सक्छौँ होइन, अनि निकैलाई कति पनि, जतिलाई जति पनिलाई कति पनि गर्न सक्छौँ, अनि असाध्यैलाई पटक्कै गर्न सक्छौँ, जे पनिलाई केही पनि गर्न सक्छौँ, जहाँलाई कतै गर्न सक्छौँ, अतिलाई कति गर्न सक्छौँ।
है। अनि जो यी शब्दहरू तपाईले याद गर्नुभयो भने वाक्यमा प्रयोग गर्न पनि सजिलो हुन्छ, अकरण बनाउन सजिलो हुन्छ। जस्तै हेर्नुहोस् त, उदाहरणको रूपमा यहाँ जो पनि आउँछ है, यहाँ जो पनि आउँछलाई अकरण बनाउँदाखेरि यहाँ कोही पनि आउँदैन भनेर बनाउन सक्छौँ। त्यो भएर माथिका शब्दहरूलाई अकरण बनाउँदाखेरि कुन शब्दलाई कुनमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा याद गर्नुहोला। ती याद गर्नु भएन भने तपाईँ अकरण बनाउन सक्नु हुँदैन है त। यो माथिका अकरणहरू र करणहरूलाई अवश्य पनि याद गर्नुहोला। म सधैँ दाँत माझ्छु है, म सधैँ दाँत माझ्छुलाई हामी म कहिल्यै दाँत माझ्दैन भनेर अकरण बनाउन सक्छौँ। त्यस कारणले गर्दा यहाँ सधैँलाई कहिल्यै बनाएको छ है। त्यस कारणले गर्दा यहाँ हामीले यी शब्दहरूलाई करण र अकरण शब्दहरू के के हुन्छन् भनेर अनिवार्य याद गर्नुभयो भने अवश्य पनि अकरण बनाउन सक्नुहुन्छ। अब कस्ता प्रश्न आउँछन् त परीक्षामा? प्रश्न आउने प्रश्नहरू हामी बुझौँ। तल दिएको सङ्केतको आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको हुन्छ। यसरी दिएको हुन्छ, हेर्नुहोस् त, यहाँ जो पनि आउँछ भनेर अकरण बनाऊ भनेर पछाडि कोष्ठमा दिएको हुन्छ। यसलाई अकरण बनाऊ भनिएको हो। हामीले उत्तरमा के लेख्नु पर्यो? यहाँ कोही पनि आउँदैन भनेर लेख्नु पर्यो है त। त्यसपछि म कहिल्यै दाँत माझ्दैन भन्ने यसलाई अकरण बनाऊ भनेर भनिएको छ भने पछाडि हामीले के गर्नु पर्यो? म सधैँ दाँत माझ्छु भनेर भन्नु पर्यो है त। विद्यार्थी भाइ बहिनीहरू, परीक्षामा आउने प्रश्न भनेका नै करण र अकरणबाट यस्तै खालका हुन्। तपाईँले यो मोडेलमा तयारी गर्नुभयो भने र अगाडिको तालिका अनुसार हामीले ध्यान दियौँ भने अवश्य पनि करणबाट अकरण र अकरणबाट करण बनाउन सक्छौँ। तपाईहरुले अहिलेसम्म भिडियो हेर्नुभएको छ भन्ने मैले अपेक्षा गरेको छु। यदि अहिलेसम्म भिडियो हेर्नुभएको छ भने तपाईहरुलाई एकदमै मनैदेखि धन्यवाद दिँदै, तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र यस्तै भिडियो लिएर फेरि आउनेछौँ। धन्यवाद।